एलर्जिक राइनाइटिसका लागि विभिन्न होमियोप्याथिक चिकित्सकहरूले बिरामीको समग्र लक्षण, टोटालिटी अफ सिम्टम्स, शारीरिक बनावट, कन्स्टिट्युसन, मानसिक अवस्था, एलर्जीका ट्रिगरहरू र व्यक्तिगत विशेषताका आधारमा औषधि छनौट गर्ने गर्दछ। यी औषधिहरू पूर्णतया प्राकृतिक छन्, वैज्ञानिक र साइड इफेक्ट रहित पनि। होमियोप्याथिक औषधिको साथै एलर्जेनबाट बच्ने उपाय, सलाइन पानीले नसल इरिगेसन गर्ने, इम्युनिटी राम्रो गर्ने खानेकुराहरूलाई पनि व्यवस्था गर्नु चाहिँ हुँदैन है। आज हामी होमियोप्याथिक उपचारमा एलर्जिक राइनाइटिसका लागि प्राय प्रयोग हुने र मैले धेरैजसो आफ्नो प्र्याक्टिसमा प्रयोग गर्दै आइरहेको औषधिहरूको बारे आज हामी चर्चा गर्नेछौँ। सुरु गरौँ होमियोप्याथिक औषधि एलियम सेपाबाट। यो एउटा हाम्रो भान्सामा प्रयोग गर्दै आइरहेको सब्जी प्याजबाट बन्ने गर्दछ। जसरी प्याज काट्दा जुन लक्षणहरू पाउने हुन्छ त्यस्तै लक्षण भएमा हामी प्याजबाट बनेको औषधि एलियम सेपा दिने गर्दछौँ। जस्तै लगातार हाछ्युँ आउने, नाकबाट पानी जस्तो धेरै बग्ने, नाकको पानीले नाक वरिपरि पोल्ने, आँखा पोल्ने, आँखाबाट आँसु आउने तर आँसु नपोल्ने, न्यानो कोठामा बढी समस्या दिने हुन्छ भने खुल्ला हावामा जाँदा चाहिँ आराम पाउने गर्दछ। नाकभित्र मासु पलाएको नजल पोलिपको लागि पनि त्यत्तिकै उपयोगी मानिन्छ। हरेक मौसम परिवर्तन वा पराग पोलेनले तुरन्त लक्षण सुरु गर्ने व्यक्तिहरूमा यो औषधि चलाउने गर्दछ। सबदिला। सबदिला एउटा सबदिला लिलीको बियाबाट तयार गर्ने गरिन्छ। यसमा पाउने भेराट्रिन टक्सिक अल्कोलाइडको रूपमा लिने गर्दछ, तर होमियोप्याथीमा यसको निकै सानो मात्रा लिएर औषधिलाई निकै डाइल्युट गरी बनाउने हुनाले यसको मोलिक्युल्स होइन, औषधि नै इनर्जी फर्ममा भइसक्ने हुनाले कुनै पनि साइड इफेक्ट गर्ने गर्दैन र कुनै पनि टक्सिक इफेक्ट पनि देखाउने गर्दैन। मुख्यतया लगातार 10 देखि 20 पटक बिहान उठ्ने बित्तिकै हाँच्यु आउने, नाक र तालु धेरै चिलाउने, पराग एलर्जीमा बढी प्रयोग हुने पारम्परिक औषधिको रूपमा लिने गरिन्छ। फुलको गन्धले लक्षण बढ्ने, नाक बन्द हुने र पानी पनि बग्ने गर्दछ भने हामी सबदिला औषधि चलाउने गर्दछौँ। आर्सेनिकम आल्बम। आर्सेनिकम आल्बम औषधि चाहिँ आर्सेनिक ट्राइअक्साइड इनअर्ग्यानिक कम्पाउन्डबाट तयार गर्ने गर्दछ, जुन क्रुड फर्ममा चाहिँ टक्सिकको रूपमा हुन्छ भने होमियोप्याथीमा निकै डाइल्युट गरेर इनर्जी फर्ममा बनाउने गर्दछ। जो व्यक्तिमा नाकबाट पोल्ने पानी बग्ने, नाक बन्द हुने, राति समस्या बढ्ने, थोरै थोरै घुट्कामा पानी पिउने, चिसो हावाले समस्या बढ्ने, बिरामी मानसिक रूपमा निकै बेचैनी हुने, त्यस्तो व्यक्तिलाई हामी आर्सेनिकम आल्बम चलाउने गर्दछौँ। नेट्रम मुरेटिकम, जसलाई हामी कमन साल्टको रूपमा पनि चिन्ने गर्दछौँ, अर्थात् खाने नुनबाट होमियोप्याथिक औषधि बनाउने गर्दछ। जो व्यक्तिलाई बिहान उठ्ने बित्तिकै हाँच्यु धेरै आउने, नाकबाट अन्डाको सेतो भाग जसो पारदर्शी स्राव आउँछ, घाममा टाउको दुख्ने, भावनात्मक तनावपछि एलर्जी बढ्ने, स्वाद र गन्ध कम महसुस हुने अवस्थाहरूमा हामी नेट्रम मुरेटिकम चलाउने गर्दछौँ। नक्स भूमिका, जसलाई हामी पोइजन नट भन्ने गर्दछौँ। विशेष गरेर राति नाक बन्द हुने, बिहान पानी बग्ने, धुलो, धुवाँ, चिसो हावाले तुरन्त एलर्जी बनाउने, चिडचिडे स्वभाव भएका व्यक्ति, धेरै मसलेदार खाना, चिया, कफी वा मदिरा सेवन गर्ने व्यक्तिहरूमा उसको लक्षणसँग जोडेर प्रयोग गर्ने गर्दछौँ। पल्सेटिला, जसलाई हामी विन्ड फ्लावर पनि भन्ने गर्दछौँ। पहेँलो, बाक्लो वा हरियो स्राव नाकबाट हुने, साँझतिर समस्या बढ्ने, खुल्ला ताजा हावामा राम्रो महसुस हुने, बन्द कोठामा चाहिँ समस्या बढ्ने, धेरै तिर्खा नलाग्ने व्यक्तिहरूमा यो औषधि प्रयोग गर्ने गर्दछौँ। युफ्रेसिया अफिसिनालिस। युफ्रेसिया जसलाई हामी I bright plant भन्ने गर्दछौँ। आँखाबाट पोल्ने आँसु आउने, नाकको पानी धेरै नपोल्ने, एलर्जी कन्जङ्टिभाइटिससँग नाकको एलर्जी छ भने हामी युफ्रेसिया अफिसिनालिस चलाउने गर्दछौँ। दल्कामारा बिटरस्विट नाइटसेडको दाँत र पातबाट होमियोप्याथिक औषधि बनाउने गर्दछ। वर्षा, चिसो वा भिजेपछि एलर्जी सुरु हुने, नाक बन्द हुने, चिसो मौसममा लक्षण बढ्ने अवस्थामा हामी दल्कामारा दिने गर्दछौँ। धुलो, पराग, जनावरको रौँ वा डस्ट माइट जस्ता एलर्जेनले हिस्टामिन, ल्युकोट्रिन्स र अन्य सुजन गराउने रसायनहरू निकाल्दा हाछ्युँ, नाकबाट पानी बग्ने, नाक बन्द हुने र आँखा चिलाउने जस्ता लक्षण देखिन्छन्। यदि लक्षण बारम्बार हुन्छ, धेरै महिनासम्म रहन्छ वा सास फेर्न गाह्रो हुने, नाकमा पोलिप, बारम्बार साइनस सङ्क्रमण वा दमसँग सम्बन्धित समस्या छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी साइड इफेक्ट रहित प्राकृतिक होमियोप्याथिक औषधिहरूबाट सफल उपचार गर्ने गर्दछौँ। होमियोप्याथिक औषधि प्रयोग गर्न चाहनेहरूले पनि योग्य चिकित्सकहरूको सल्लाहमा मात्र प्रयोग गर्नु उचित हुन्छ है त। धन्यवाद।